शाकानामयतं कर्पूरखण्डोज्ज्वलम्। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ हरि ओम। भो पुरुषोत्तमाय नमः। ह्यागच्छ यागतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। भो विष्णवे नमो नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। हरि ओम। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। हरि ओम। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्ना कल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणे व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। ॐ श्रीं शिवाय नमो नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। ॐ वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि न सर्वश युधिष्ठिरशान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरुवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तकं कर्मजन्त प्राणुर्यामानवाप्सुभम्। को धर्म सर्वधर्माणां भवत परमो मत किं जपमुच्यते जन्तुर्जन्म संसार बन्धनात्। भीष्मवाच। जगत्प्रभुं देवदेव मनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुष सततोत्थित। तमेव चार्चय नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवन्नमस्यन् च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्। ईश मे सर्वधर्माणां धर्मोऽतिधिकतमो मत यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरचेन्नर सदा। परमं यो महतेज परमं यो महतप परमं यो महद्ब्रह्म परमं य परायणं। पवित्राणं पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं दैवतानां च भूतानां योऽव्यय पिता। हरि ओम। श्रीकृष्णाय नमो नमः। श्रीकृष्णाय नमो नमः। अथ पुरुषोत्तमास महात्म्यम्। पुरुषोत्तमास महात्म्यम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपति गन्धस्थितां भीषणां कन्याभीकरबालखेटविलसद्धस्ताविरासेविताम्। ॐ तृतीयोऽध्याय। ऋषयौचु।
नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरां। सुतवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायैतद् प्रवक्ष्यामि यथाश्रुतं। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणापुरा राज्ञे युधिष्ठिरायं जैवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रु युधिष्ठिर युति पराजितो धृतराष्ट्र राष्ट्रे चलप्रियै समक्षमग्निसम्भूता कृष्णधर्मपरायण दुःशासने दुष्टेन कचिस्वादाय कर्षिता। आकृष्णानि च वासांसि श्रीकृष्णे सुरक्षिता पञ्चद्राक्ष्यं परित्यज्य प्रयता काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्ना पार्था वन्यफलशिन विपकचिता सर्वे राजा इव वनौकस। अत तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुत जगाम काम्यकवनं मुनिभिः परिवारित। तं दृष्ट्वा सहसोत्तस्थुर्देहा प्राणानिवागतान् पार्थ संवजिरे प्रीत्या श्रीकृष्णं प्रेमविह्वला। ते चानीन मतं भक्त्या यमौ हरिपदाम्बुजं द्रौपदी तं नमामासु शनैः शनैरतन्द्रियाता। तं दृष्ट्वा दुःखितान् पार्थं रौरवाजिनवाग्रवासस धूलिभिर्धूसरान् वृक्षान् सर्वतः कजसंयुतान्। पञ्चालीमपि तन्वङ्गी तादृशीं दुःखसंवृतां तेषां दुःखमतो भोग्रं दुष्टैवातितदुःखित। धार्तराष्ट्रान् दम्बुकामो भगवान् भक्षभक्षल चक्रे कोपं सविकृतात्मा भ्रूङ्गकुटिलेक्षणं कोटिकालकरालास्य प्रलयाग्निरिवौत्थित सन्दष्टौष्टपुत प्रोच्यो त्रिलोकीं ज्वलयन्निव। सीता वियोग सन्ताप साक्षाद्धार यथा तमालोक्य तदा वीरो विभजोत्साद बेपथु। उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलि पुटं भिया धर्मानुमोदित शीघ्रं द्रौपद्या च तथा परे। अर्जुन उवाच हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्वयि त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। यच्चक्षुपातनेनैव ब्रह्मण पतनं भवेत् किं तत्कोपेन भवेत् को वेदं कि भविष्यति। क्रुधं समस्तस्तात जगत्पते त्वद्विधानं च कोपेन जगत प्रलयो भवेत्। वन्दे त्वां सर्वतः त्वज्ञ सर्वकारणकारणं वेद वेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृज सर्वजगदेत चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन। स कथं सकृतं हन्याद्विद्वमेकापराधत मसकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरं। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुन परवीरहा बन्धाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दनं। श्रुतोवाच हरिक्रोधं निरस्यासु सौम्यं भूच्चन्द्रमा इव समालिख्य तदा सर्वे पाण्डवा स्वस्तिमागता। प्रीत्युत्फुल्लमुखा सर्वे प्रमेणु प्रेमविह्वला श्रीकृष्णं पूजयाच कुर्व मन्निर्मूलफलादिवि। श्रीनारायण ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहस्प्रेम परिलुप्त बन्धाञ्जलि गुडाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छामि यं भवान्। श्रुत्वैव भगवान् दधौ मुहूर्त मनसा हरि ध्यात्वा स्वस्य सूरिदुर्गं पाञ्चाली च दुर्व्रतम् उवाच व्रतं श्रेष्ठ पाण्डवानां हितं रच। श्रीकृष्ण उवाच शृणु राजन महाभाग विवत्सो ह्योतमध्वच अपूर्वोऽयं कृतस्नोत्तरं वक्तुमुत्सहे। एष गुह्यतरो लोके शृणय श्रीरिष्याणामपि दुर्घट तथापि वक्ष्यमित्रत्वान् भक्त्यावाच्यत्वार्जुनम्। हृत्तरमतो भोगं क्रमतः शृणु सुव्रत मध्वादयश्च ये मासा लवपक्षश्च नाडिका। या मास्त्रीमयमा वृषौ ऋतवो मुहूर्तान्नयने उभे यायनं च युगेन्यनं परार्धान्ता परे च ये नद्योर्ण वरिदा कूपा वापि पल्लव निर्झरा लतौषधि द्रुमाश्चैव त्वत्सारा पाद पाश्चये। वनस्पति पुरग्राम गमि मगिरय पतनानि च इति सर्वे मूर्तिमन्त्य पूज्यन्ते स्वत्मनो गुणैः। हरि ओम। न तेषां कश्चिदप्यन्ते ह्यपूर्वस्वामी वर्जित स्वे स्वेधिकारि शतं पूज्यन्ते फलदायिन। स्वस्वामी योग महात्म्यं सर्वे सौभाग्यशालिन अधिमास समुत्पन्ना कदाचित् पाण्डुनन्दन।
तमुचु सकला लोका असहायं जगोत्सितम् अनर्हो मलमासोऽयं रवि संकृतवर्जित अस्पृश्यो मलरूपत्वाक्षुभे कर्मणि गर्हित श्रुत्वेतद्वचनं लोका निरुद्योग्यो हतप्रभ दुःखान्वितो देहात्मा चिन्ताग्रस्त एकमानस मुमुर्यरभवद्येन हृदयेन विदुरता पश्चाद्धैर्यं समालभ्य मामसौ शरणं गत प्राप्तो वैकुण्ठभवनं यत्राहम वसं नर आर्तगृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्नरचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि प्राञ्जलि प्रहितो भीता मुञ्चन शृणि नेत्रत वाचा गद्गदया सौम्यं प्रभावे दयमुत्तमुद्वहन्। सुतवाच इत्युक्ता बदरीनाथो वीरमाम महामुनि तसित मुनरेवाह नारदो भक्तवत्सल। नारदोवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्तिप्राप्यं जगदहरं योगिनानप्यगम्यं यत्रैवास्ते जगद्भवदो ब्रह्मरूपो मुकुन्दस्तपादाब्जं शरणमधिगत सोधिमास किमुचे। इति बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये धिकमासस्य वैकुण्ठप्रापणं नाम तृतीयोऽध्याय। हरि ओम हरि ओम। ऋषिगणहरूले भन्नुहुन्छ, हे महाभाग, नरका मित्र नारायण नारदको प्रति जो जुन जुन शुभ शुभ वचन बोल्नुभयो त्यो हामीलाई विस्तारपूर्वक भन्नुहोस्। त्यो भनेको सुनेपछि सुतजी भन्नुहुन्छ, हे द्विज लसमो, नारायणले नारदप्रति जुन सुन्दर वचन भन्नुभयो र जस्तो मैले सुने म त्यस्तै तपाईहरूलाई बताउँछु। नारदजी भन्नुहुन्छ, हे नारद, पहिले महात्मा श्रीकृष्णचन्द्रले राजा महायुधिष्ठिरलाई भन्नुभयो कि सुन, एक समय धार्मिक राजा अजातशत्रु युधिष्ठिर छलप्रिय धृतराष्ट्रको पुत्रद्वारा एक समय धार्मिक राजा अजातशत्रु युधिष्ठिरले धृतराष्ट्रका छोराहरू 99 भाइ छोराहरू 100 भाइ छोराहरूमा द्युतकुणामा हारे र सबले देख्दै देख्दै अग्निबाट उत्पन्न भएकी धर्मपरायण द्रौपदीलाई दुष्टात्मा दुशासनले उनको लुगा तान्यो र त्यस पछाडि उनको रक्षा भगवान श्रीकृष्णले गर्नुभयो, द्रौपदीको रक्षा भगवान श्रीकृष्णले गर्नुभयो। र अब युद्धमा हारी द्युत क्रीडामा हारिसकेपछि पाण्डवहरू आफ्नो राज्यको त्याग गरेर काम्यक वनमा गए। त्यहाँ अलि अति दुःख साथ जङ्गलको फल खाएर आफ्नो जीवन बिताउन थाले र जङ्गली हाथीले आफ्नो चाल जस्तै जङ्गली हात्तीहरूको लम्बा लामा बाल हुन्छन् त्यस्तै पाण्डवहरूका पनि शरीरमा रौँहरू उम्रिन गए। यस्तो प्रकार दुखित पाण्डवलाई देखेर भगवान देवकीसुत श्रीकृष्ण आफ्नो मुनिहरूको साथमा काम्यक वनमा जानुभयो र श्रीकृष्णहरू त्यहाँ आइसकेको अथवा ऋषिहरूसहित श्रीकृष्ण आउनुभएको देखेर युधिष्ठिर, भीमसेन, अर्जुन एकदम प्रेम विह्वल भएर उठे अनि श्रीकृष्णसँग गले मिले र भगवान कृष्णको चरणमा आफ्नो नमस्कार गरे। द्रौपदी पनि बिस्तार बिस्तार उहाँ आइन् र भगवानलाई नमस्कार गरिन् र त्यस्तो सुखशैलमा बसेका पाण्डवहरू र द्रौपदीहरू पनि जङ्गलमा त्यस्तो दुःख भएको देखेर श्रीकृष्णको पनि मन विचल गयो अनि त्यहाँ उनीहरू एकदम दुर्बल थिए।
उनीहरूलाई धेरै दुःखले घेरेको थियो। त्यस्तो अवस्थामा भक्तवत्सल भगवान श्रीकृष्णले के सोच्नुभयो भने धृतराष्ट्रका छोराहरूलाई जलाएर राख गरिदिनु पर्यो। त्यस पछाडि करोडौं कालको कराल मुख खोल्नुभयो र दाँत देखाउनुभयो। अनि त्यो दाँतको भित्रबाट जल जल्ती बल्ने आगा पनि देखाउनु भयो। जतिखेर भगवान श्रीराम सीताको वियोग भएको थियो र रावणले सीतालाई लगेको बेला जसरी भगवान श्रीराम क्रोधित हुनुभएको थियो र त्यस्तै अवस्थामा भगवान श्रीकृष्णको पनि एकदम क्रोध रूप देखियो र त्यो क्रोध रूप देखिएपछि अर्जुन काँप्दै काँप्दै श्रीकृष्णलाई खुसी पार्नको लागि हात जोडेर उनीहरूको भगवान श्रीकृष्णको स्तुति गर्न लागे। हे कृष्ण, हे जगतको नाथ, हे नाथ, हामी जगतभन्दा बाहिर छैनौँ। हजुर जगतको रक्षा गर्नको लागि आउनुभएको हो। हे प्रभु, हजुर के सबैलाई डराएर सिधाइदिने? हजुरले मेरो रक्षा नगर्ने? जसले आँखाले हेर्ने बित्तिकै ब्रह्माको शिर पतन भयो, त्यसैले हे संहार गर्ने वाले हे भगवान, हे तात, हे तात, हे जगतपते, हजुरको यो क्रोध महापुरुषको लागि शोभायमान छैन। यस्तो क्रोधले संसारको प्रलय हुन्छ। हे भगवान, वेद र वेदाङ्गको बीच हजुर साक्षात् हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ। हजुरको म वन्दना गर्छु। हजुर यस चराचर जगतको लागि मङ्गलको लागि जन्मनु भएको हो। हजुर सर्वमाङ्गल्य हुनुहुन्छ, माङ्गल्य हुनुहुन्छ, सनातन हुनुहुन्छ, बीजरूप हुनुहुन्छ। हजुरले यस्तो एक अपराध जुन गरेका छन्, यस्तो सानो अपराधको लागि के संसारलाई नै नाश गर्नुहुन्छ त? कसले यस्तो साना साना मच्छरलाई जलाउनको लागि घरलाई जलाइदिन्छ त? प्रभु, यस्तो नगर्नुहोस् भनिसकेपछि श्री नारायण भन्नुहुन्छ, ल ठिक छ, तिमीले भनेको सुनेर म खुसी भएँ, तिमीलाई प्रणाम छ। सूतजी भन्नुहुन्छ, श्रीकृष्णले क्रोधको शान्त भएपछि अनि पाण्डव पनि खुसी भए। प्रेमबाट प्रेमवत्सल हुनुभएका भगवानलाई प्रेम विह्वल भएका पाण्डवहरूले प्रणाम गरे अनि जङ्गली कन्दमूल, फल फुल जे जे थियो त्यो दिए, पूजा गरे। नारायण भन्नुहुन्छ, तर जस शरणमा जाने जुन जुन यो भक्तहरू हुन्छन् उनीहरूलाई भगवान श्रीकृष्णले मरण गर्नुहुन्न, उहाँहरूलाई शरण दिनुहुन्छ। यस्ता प्रकारले पूजा गरेको देखेर भगवान श्रीकृष्ण पनि खुसी हुनुभयो, नम्र हुनुभयो। अनि अर्जुनले बारम्बार नमस्कार गरे अनि प्रश्न सोधे, श्रीकृष्णलाई प्रश्न सोधे। अनि प्रश्न सुनिसकेपछि श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, हे महाभाग, हे विभत्सो, अब मेरा वचन सुन्नुहोस्। अब हजुरले एउटा अपूर्व प्रश्न सोध्नु भएको छ र यो प्रश्नको उत्तर दिँदाखेरि मलाई उत्साह छैन। यो प्रश्नको उत्तर त गुप्तभन्दा पनि गुप्त छ। यो प्रश्न त ऋषिहरूले पनि दिएको, ऋषिहरूलाई पनि दिएको छैन। हे अर्जुन, तिमी मेरो मित्र हौ र मित्रको नाथ नाताले अथवा मेरो भक्तको, परमप्रिय भक्तको नाताले म तिमीलाई यो प्रश्नको उत्तर भन्छु। हे सुव्रत, यो उत्तर अति उग्र छ, एकदम ध्यानपूर्वक सुन। चैत्रादि 12 मासमा दुईटा महिना हुन्छ, पक्ष हुन्छन्, घडिया हुन्छन्, प्रहर हुन्छन्, घडिया हुन्छन्, त्रिप्रहर हुन्छन्, 6 ऋतु हुन्छन्, मुहूर्त दक्षिणायन और उत्तरायण हुन्छन्, चारौँ युग हुन्छन् र यसरी यो समय गइरहेको हुन्छ। नदी, समुद्र, कावली, गडिया, सोते, र विभिन्न वस्तुहरू जुन जुन उत्पादन भएछ तिनीहरूलाई पनि समय समयमा पूजा गरिन्छ। र यस्तोमा सबैले आफआफ्ना अधिष्ठाता देवतालाई पूजा गर्छन् र अधिष्ठाता देवतालाई पूजा गरेर सबै सौभाग्यवान हुन्छन्। हे पाण्डुनन्दन, एक समय अधिक मास उत्पन्न भयो। अधिक मास भन्नाले वर्षमा 12 महिना हुन्छन्, तर 13 महिना उत्पन्न भयो। 13 महिना उत्पन्न भइसकेपछि मानिसहरूले भने यो मलमासमा सूर्यको सङ्क्रान्ति हुँदैन, त्यसैले यो पूजन योग्य छैन। यो मलमास मल रूप हुने हुनाले यो छोन योग्य पनि छैन, शुभ कार्य पनि यसमा गर्न उचित छैन। यस्तो सुनेपछि मलमास दुःखित भएर बस्यो, अति खिन्न भयो, चिन्ताबाट ग्रस्त भयो र मरणासन्न हुन पुग्यो। तर मर्नुभन्दा बौलाउनेको भने जस्तै धैर्य धारण गरेर भगवान विष्णुको शरणमा गयो र भगवान विष्णुको शरणमा पुगेको बेला पुगेर म एकदम परम पुरुषोत्तम रूपमा उसलाई देख्यो र साष्टाङ्ग दण्ड गर्यो। हात जोडेर आँखाबाट बराबर आँसु निकालेर धैर्य धारण गर्दै गदगद वाणीबाट बोल्यो। यसरी सुजीले बद्रीनाथ कथा भन्नुभयो। कथा सुनेर नारद मुनिले भन्नुहुन्छ, यस प्रकार पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्ति साथ मिल्ने मान्छेहरूले भक्ति साथ मिल्नको लागि गएको अधिक मासले के भन्छ त्यो अर्को अध्यायमा भनिएको छ। र आजलाई यति नै। श्री कृष्णार्पणमस्तु। हरि ओम, हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं। श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्तजनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। मात पिता तुम मेरे चरण गहूँ किसकी, नमः। ॐ पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तमाय नमो नमः। हरि ओम हरि ओम। हरि ओम। जय पुरुषोत्तमाय नमो नमः। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतदो नारायणाय नमो नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं हरि ओम। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। ॐ ब्रह्मा मुरारी मन्त्रार्था सफला सन्तु, पूर्णा सन्तु मनोरथा, शत्रूणां बुद्धिना सन्तु मित्राणामुदयस्तवः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं, परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। ॐ ब्रह्मा मुरारी ग्रन्थकारी भानु शची भूमि सुतो बुधश्च गुरुश्च।